लगभग 8:15 बजे आएकोले पोखरा बागलुङ राजमार्गको 0 किलोमिटरमा माथिबाट ढुङ्गा सहितको लेदो आएर बाटो बन्द भएको हामी देख्न सक्छौँ र अहिले एउटा जेसिबीको मद्दतबाट बाटो पन्छाउने काम भइरहेको छ। र यहाँ एकतर्फी अहिले बाटो सुचारू भएको छ भने माथिबाट आएको ढुङ्गा, पहिरो, लेदो जेसिबीले पन्छाउने कार्य भइरहेको छ र अहिलेसम्म कुनै मानवीय क्षतिहरू भने हामी भएको छैन। र हामी सबैहरू जहाँ छौँ सुरक्षित रहौँ। र यो अहिलेको ठुलो वर्षातको कारणबाट हुन सक्ने सम्भावित जोखिमबाट सबै सतर्क र सचेत रहन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अहिले हामी देख्न सक्छौँ पोखरा बागलुङ राजमार्गको 0 किलोमिटरमा माथिबाट आएको पहिरोले पुरा यो बाटो बन्द भएको छ र अहिले सुरक्षाकर्मी, स्थानीयवासी लगायतको सहयोगबाट एकतर्फी रूपमा बाटो अहिले सञ्चालन भइरहेको छ, सञ्चालन भइसकेको छ भने माथिबाट आएको जुन ढुङ्गा, माटो, पहिरो पन्छाउने कार्य भइरहेको छ। र सबैको लागि जानकारीको लागि अहिलेसम्म कुनै मानवीय क्षति त भएको छैन, तर पनि पहिरो हेर्दाखेरि माथिबाट ठुलो यो हरेक वर्षमा यो समस्या भएको छ। यो समस्या समाधान गर्नको लागि सम्बन्धित निकायबाट पहल नगर्ने हो भने यो हरेक वर्षमा आगामी वर्षमा पनि वर्षहरूमा पनि यो समस्या जहीँका त्यहीँ रहने हामी देख्न सक्छौँ। र यसलाई समाधानको लागि दीर्घकालीन उपाय, रणनीतिक उपायहरू अपनाउनु पर्ने पनि हामी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। हस्, धन्यवाद। बाई बाई। जानकारी।